जनताले कतिखेर आफ्नो सोच बदल्छन् र त्यो जनतामा रहेको बालेन शाहले पनि कतिखेर आफ्नो सोच बदल्छन्, त्यो उहाँको अधिकारको कुरा हो। अब उहाँलाई फेरि राजसत्ता ठिक लाग्यो, उहाँले स्वीकार्नुहुन्छ त। राजसत्ताको लागि राप्रपा मात्रै चाहिएको होइन, राजा चाहिँ 3 करोड नेपाली जनतालाई चाहिएको हो। र तपाईँहरूले जहिले पनि राजसत्ताको कुरामा राप्रपा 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 भन्नुहुन्छ। राप्रपाले एउटा चाहिँ कसैले गर्न सकेको काम राजसत्ता बोक्यो, त्यो सबैले बोक्न मिल्छ। गणतान्त्रिक व्यवस्था विरुद्धको आन्दोलन हाम्रो जारी छ। साई युवा शक्ति नेपालले निरन्तर रूपमा यो जेठ 15 गते हामीले नियमित कार्यक्रम वर्षैपछि गरिरहेछौँ। यो गणतन्त्र दिवस निरीह राज्यले चाहिँ टुँडिखेलमा मनाउँछ, तर हामी चाहिँ यो व्यवस्था विरुद्ध जनतामाझ यो गणतन्त्र दिवस धोका हो, यो गणतन्त्र दिवस जनताले चाहिँ मानेको चाहिँ दिवस होइन भन्ने उद्देश्यका साथ हामीले चाहिँ जनता समेटेर गणतन्त्र खारेज गरौँ भन्ने विचार लिएर राजसंस्थाको माग गर्दै कार्यक्रम गर्ने योजना गरेका छौँ। त्यो चाहिँ जेठ 15 गते 1:30 बजे हामी माइतीघर मण्डलामा मिडियाकर्मी साथीहरू जनतामाझ हामी मनाउनेछौँ। अब अहिले त गणतन्त्र त लगभग चाहिँ मरिसकेको अवस्थामा हो। जेनजी आन्दोलनले गणतान्त्रिक व्यवस्था फालिसकेको हो। 23 र 24 गतेको आन्दोलनमा, 24 गतेको भदौ 24 गतेको आन्दोलनमा गणतन्त्रको संरक्षक दलीय राष्ट्रपति, यो हाम्रो राष्ट्रिय अभिभावक होइन, यसलाई हामी चाहिँ राष्ट्र प्रमुख मान्न सक्दैनौँ भनेर जनताले शीतल निवास गएर शीतल निवास आगो लगाएर अब यो राष्ट्रपति चाहिँदैन भनेपछि राष्ट्रपति भागेर कुन चाहिँ दुलोमा लुक्नुभयो, कहाँ जानुभयो, के गर्नुभयो, त्यो जनतालाई विदितै छ। पछि सेनाले बिउताएर ल्याएपछि अनि मैले संविधान बचाएँ भनेर उहाँले चाहिँ फलाक्न थाल्नु भएको। त्यसैले दलको राष्ट्रपति नेपालको लागि राष्ट्रिय अभिभावक र चाहिँ सर्वमान्य राष्ट्र प्रमुख हुन सक्दैन भन्ने कुरा त विद्यादेवी भण्डारी एमालेको राष्ट्रपति हुनुभयो। राष्ट्रपतिबाट निस्केपछि उहाँलाई चाहिँ एमालेको चाहिँ त्यो सदस्यता लिन कति हतार पर्यो र अहिले लिएरै छाड्नुभयो। भनेपछि हामीले चाहिँ यो देश निर्माण गर्ने, सबैको साझा, सबैको अपनत्व हुने सर्वमान्य राष्ट्र प्रमुखको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नुपर्छ भन्ने माग हामीले निरन्तर रूपमा माग अगाडि बढाइरहेका छौँ। यसमा बालेन सरकारको पनि साङ्केतिक सहमति देखिएको छ। बालेन शाहले आफू काठमाडौँको मेयर हुँदाखेरि टुँडिखेलमा भएको गणतन्त्र दिवस सबै बहिष्कार गर्नुभएको छ, त्यो तपाईँहरूले आफ्नो भिडियोमा हेर्नुहोला। र अहिले पनि उहाँ प्रधानमन्त्री भइसकेपछि गणतन्त्र दिवसमा गणतन्त्र नेपालको कार्यकारी प्रधानमन्त्री त्यहाँ गएर नबोल्ने, सम्बोधन नगर्ने भनेपछि साङ्केतिक रूपमा उहाँ यो व्यवस्थाप्रति खुसी हुनुहुन्न, राष्ट्रपति उहाँलाई मान्ने छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन शाहले उत्साहजनक काम गर्नुभएको छ, जनताको जय जयकार छ, तर प्रधानमन्त्री चाहिँ राम्रो देखिए, राष्ट्रपति चाहिँ भागेको राष्ट्रपति, असफल राष्ट्रपति, दलको राष्ट्रपति, काङ्ग्रेसको राष्ट्रपति। अब बालेन शाहले अथवा रासोपाले अब यही राष्ट्रपति सिस्टम अगाडि बढाउने हो भने त अब फेरि घन्टीको अर्को राष्ट्रपति तयार गर्नु पर्यो, अनि 5-5 वर्षमा चाहिँ राष्ट्रपतिलाई चाहिँ पूर्व राष्ट्र अध्यक्षको सुविधा दिनु पर्यो। त्यस कारणले नेपालले यो राष्ट्रपति पूर्व राष्ट्रपतिको भार थेग्न सक्दैन, यो राष्ट्रपति सिस्टम खारेज गर्नुपर्छ र सम्भव भयो भने बालेन सरकारले अब अर्को गणतन्त्र दिवस मनाउन नपरोस्। यसमा चाहिँ उहाँलाई बाध्यता देखिया छ, किनकि त्यही संविधान त्यही राष्ट्रपतिको हातबाट शपथ उहाँले लिनुभएको छ। अब चाहिँ यो राष्ट्रपति सिस्टम, यो गणतान्त्रिक व्यवस्था औपचारिक रूपमा कानुनको रूपमा जनताले जुन मत दिएर पठाएछन् बालेन शाह लगायत रासोपालाई, अब यो राष्ट्रपति सिस्टम खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ र सङ्घीयता खारेज हुनुपर्छ, खारेज गर है भनेर त्यो मत दिएर पठाएको हो। त्यस कारणले यो सरकारप्रति जनताहरू धेरै आशावादी छन्। यो व्यवस्थालाई फाल्न सक्ने विधिवत शक्ति भनेको बालेन सरकार हो। बालेन सरकारलाई कसैले रोक्न छेक्न सक्दैन गणतन्त्र फाल्नको लागि। त्यसकारणले बालेन शाहको, सम्माननीय प्रधानमन्त्री बालेन शाहको मनोकामना पुरा गर्न यस वर्ष हामी जनतामाझ माइतीघर मण्डलामा राजसंस्था चाहियो, गणतन्त्र चाहिँदैन, राष्ट्रपति चाहिँदैन, भागेको राष्ट्रपति शीतल निवास छोड भन्ने उद्देश्यका साथ, त्यो विचारका साथ हामी माइतीघर मण्डलामा कार्यक्रम गर्दैछौँ। यो फेसबुकमा राजा चाहियो भनेर जनताले जति लेखिरहेका छन् नि, जनताले राजा चाहियो भनेर फेसबुक, चिया पसल, अन्य पब्लिक ठाउँमा जति राय सुझाव दिइरहेछन् उहाँहरू पनि अब घरमा लुकेर बसेर नेपालमा चाहिँ राज संस्था ल्याउन अलिक ढिला हुन्छ। तपाईँहरू आउनु पर्यो सडकमा। साँच्चै तपाईँ गणतन्त्र मान्नुहुन्न, साँच्चै तपाईँ चाहिँ भाइको राष्ट्रपति मान्नुहुन्न भने, साँच्चै तपाईँ ज्ञानेन्द्र सरकार चाहनुहुन्छ भने कार्यक्रम जसले आयोजना गरे पनि तपाईँहरू सडकमा त आउनु पर्यो नि। बालेन सरकारले त्यो जनमत देखाउनु पर्यो नि। अब अहिले बालेन सरकारले संवैधानिक संशोधन आयोग बनाएको छ, त्यो आयोगले चाहिँ जनतासँग राय सुझाव मागेको छ। अब अहिले चाहिँ 80% भन्दा बढी जनता त्यो राय सुझावमा चाहिँ हामीलाई संवैधानिक राजसत्ता चाहियो, त्यो वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएप नम्बरमा चाहिँ संवैधानिक राजसत्ता चाहियो, हिन्दू राष्ट्र चाहियो, सङ्घीयता खारेज गर्नु पर्यो भने चाहिँ त्यो राय जनताले व्यापक रूपमा दिइरहेछ। त्यो जनमतलाई पनि बालेन सरकारले बुझ्नु भएको छ। पटक पटक ज्ञानेन्द्र सरकारको स्वागतमा निस्केको त्यो जनलहर त्यो उहाँले बिर्सिनु भएको छैन। त्यसकारणले यो देशमा अत्यधिक रूपमा रुचाइएको प्रमुख पात्र भनेको श्री 5 ज्ञानेन्द्र सरकार, जहाँ गए पनि हजारौँ लाखौँ जनताले उहाँलाई स्वागत गरेको अवस्था छ। यो जनमत र बालेन शाहको जनमत मिलेर देश बनाउने हो। र यो राष्ट्रपति जहाँ गयो भने त्यहीँ अब ढुङ्गा मुढा हुने, कालो झन्डा देखाउने अवस्था सिर्जना हुने देखिरहेछ। अब केही वर्ष अगाडि हनुमान ढोकामा भएको कार्यक्रममा नेपालका राष्ट्रपतिहरू जान्थे, त्यो बालेन शाह पनि जानुहुन्थ्यो। अब राष्ट्रपतिलाई व्यवस्था गर्दै बालेन शाहको जय जयकार हुन्थ्यो। भनेपछि नेपाली जनतालाई यो राष्ट्रपति सिस्टम, यो दलको राष्ट्रपति चाहिएको छैन, जनतालाई चाहिएको छ राजा। त्यो राजा ल्याउने सडक आन्दोलन यथावत जारी छ, त्यो हामी लगायत सबै सम्पूर्ण राष्ट्रवादीहरूले गरिरहनु भएको छ। त्यसैले संवैधानिक बाटोबाट राय सुझाव दिएर हाम्रो मत चाहिँ राज संस्थाको पक्षमा छ, त्यो पनि जनताले काम गरिरहनु भएको छ। र अब आउने जेठ 15 गते दिनको 31 बजे हामी माइतीघर मण्डलामा भेला हौँ र राज संस्थाको पक्षमा आफ्नो उपस्थिति देखाउँ, राष्ट्रिय झन्डा बोकेर। घरमा लुकेर बसेर गणतन्त्र खारेज हुँदैन, घरमा लुकेर बसेर फेसबुकमा लेखेर यो शीतल निवास खाली गर्न सकिँदैन। त्यसकारणले आदरणीय जनसमुदायहरू, राज संस्थाको पक्षमा राजा चाहियो भन्नु त सजिलो छ, सडकमा आएर उपस्थिति देखाउन तपाईँहरूलाई किन गाह्रो भइरहेछ? राजा सबैको साझा। अब यहाँ हामीलाई धेरै मान्छेले भनिरहेछन् तपाईँहरूले नसकेर बालेनलाई राजा बोक्न लाउनु भएको हो भनेर सोचिरहनु भएको छ उहाँहरूले। राजा बालेनले बोक्दा के फरक पर्यो त? राजा कुनै समूह, कुनै व्यक्ति, कुनै पार्टीको चाहिँ प्याहो हुँदैन। अहिलेसम्म ज्ञानेन्द्र सरकारको जुन गतिविधिहरू सर्वमान्य छ, जनता सबै जनताले स्वीकार्ने खाले छ। त्यस कारणले साई युवा शक्ति होस्, राप्रपा होस्, दुर्गा प्रसाई होस् लगायत जति पनि राजवादी अभियानहरू छ उहाँ हामीहरू त प्रचारक मात्रै हौँ। जनताले राजाको पक्षमा सडकमा आइदिनु पर्यो भने हामी प्रचार मात्रै गरिरहेछौँ। तर यो साझा सम्पत्ति हो राज संस्था, देशको शान मान र इज्जतको लागि, स्वाभिमानको लागि राज संस्था भएर बालेन सरकारले देश चलाउँदा जनता खुसी हुने त्यो देखिएछ। भाइको राष्ट्रपति चाहिँदैन, भाइको राष्ट्रपतिप्रति जनता दुखित छन्। उहाँले चाहिँ सकिन्छ भने गणतन्त्र दिवसको दिन अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेलले जनता माझ माफ मागेर शीतल निवास छोड्दा हुन्छ, त्यो चाहिँ सम्मान योग्य हुन सक्छ। त्यो कुर्सीमा टाँसिरहेर जनताले बहिष्कार गर्दा गर्दा पनि शीतल निवास चाहिँ आगो लगाइयो, राष्ट्रपति चाहिँदैन भनियो, राष्ट्रपतिको हरेक कार्यक्रममा चाहिँ जनताको चाहिँ विरोध छ। त्यो राष्ट्रपति कुर्सीमा अब नबस्न म रामचन्द्र पौडेललाई अनुरोध गर्न चाहन्छु। ल हस्, सबलाई धन्यवाद।
एउटा क्वेसन गरिहाल्छु सानो। तपाईँलाई जस्तो मानौँ न, राजा बालेनले ल्याउन माने तर लोकतन्त्र सिद्ध्याइदियो भने के गर्नुहुन्छ? मान्नुहुन्छ कि मान्नुहुन्न?
नेपालमा चाहिँ लोकतन्त्र प्रजातन्त्र ल्याएकै राज संस्थाले हो, राणा शासन फालेर साथ साथमा तपाईँले हेर्नुहोस्, यो प्रजातन्त्रको माया राजालाई जति अरूलाई छँदै छैन कि जनताको माया, प्रजाको माया, प्रजातन्त्रको माया, जनताको बोल्ने अधिकारको कुराहरू, जनताको स्वतन्त्रताको कुराहरू नेपालमा त्यो राज संस्थालाई जति माया त्यसको अरू कसैलाई छैन। हेर्नुहोस्, जतिसकै चाहिँ शक्तिशाली चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ राज संस्था भए पनि जनतालाई बोल्ने टुणीखेल राज संस्थाले बनाइदिए हो।
तपाईँलाई पनि छैन?
जनतालाई बोल्ने अधिकार प्लेटफर्महरू हिजो राज संस्थाले सिर्जना गरिदिए ठाउँमै यो गणतान्त्रिक व्यवस्था अगाडि बढिरहेछ।
होइन, मैले भनेको क्वेसनै बुझ्नु भएन।
मैले बुझेँ तपाईँले भनेको त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन।
लोकतन्त्र बिनाको राज संस्था चाहिँ भन्यो भने मान्नुहुन्छ कि मान्नुहुन्न? बालेनले प्रस्ताव राख्यो भने त्यो चाहिँ भन्नु।
प्रजातन्त्र सहितको राज संस्थामा हामी विश्वास गर्छौँ र अब पुनर्स्थापना हुने राष्ट्र प्रमुख जनताको सेवक भएको, जनताको छोरो कार्यकारी प्रधानमन्त्री भएको, अब यो समयमा पनि हामी त्यो चाहिँ त्यो सक्रिय राजतन्त्र तपाईँले भने जस्तो चाहिँ त्यो किसिमको राजतन्त्र कसैको चाहनै होइन। त्यस कारणले
सक्रिय बालेन तन्त्र हुन सक्छ।
कस्तो बन्नुहुन्छ? जापानको जस्तो बन्नुहुन्छ त त्यसो भए?
नेपालको जस्तै गर्छौँ हामी।
जापानको राजाको कुनै
नेपालको राज संस्थाको कपी अरू देशले गरे हो। तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपाल
जापानको राजा त व्यापारी नै हुन्।
ल उहाँको एउटा ल
ल सर सुन्नुहोस् है, तपाईँले अहिले भन्नुभयो बालेन पनि राजसंस्थाको पक्षमा छ भनेर भन्नुभयो होइन?
होइन, उहाँले राजसंस्था बोक्दा हुन्छ भने मैले फेरि उहाँ राजसंस्थाको पक्षमा यहाँ सुन्दा फेरि बालेन शाहले राजसंस्था बोक्दा उहाँ पनि नेपाली जनतै हो, उहाँ पनि राजाको प्रजा नै हो, हामीले मात्रै बोक्नुपर्छ भन्ने छ त?
हजुरले अहिले भन्नुभयो कुनै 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 सिम्बोल यस्तो छ कि बालेन शाह चाहिँ राजाको पक्षमा छ जस्तो कुरा गर्नुभयो नि।
तपाईँलाई पनि त्यस्तो लागिरहेछ नि होइन? हरेक नेपाली जनताले त्यही लागिरहेछ
के तपाईँहरूसँग चाहिँ भित्री रूपमा के संवाद त्यस्तो केही भइरहेको छ? त्यस्तो केही संवादहरू त्यस्तो भइरहेको छ?
होइन नि? त्यो कसैसँग केही पनि संवाद भएको छैन। राज संस्थालाई हामीले भगवान सरह मान्ने हो, त्यो जसले पनि मान्न पायो।
अनि तपाईँले भन्नुभयो
बालेन सरकारले अहिले चाहिँ जुन गणतान्त्रिक चाहिँ दिवसमा सम्बोधन नगर्ने कुरा, संसदमा गएर नबोल्ने कुरा र उहाँमा देखिएका जति पनि आचरणहरू छ, हिजो दरबारी राजकुमारहरूको राजाहरूको जस्तो जुन स्वभाव देखिएको छ त्यो चाहिँ राज संस्थाबाट इन्फ्लुएन्स जस्तो देखिएको छ नि त।
सर ल अन्तिम प्रश्न, जस्तो तपाईँहरूले चाहिँ राजाको नाममा चाहिँ फोहोर गर्यो भनेर चित्कार्दाखेरि बालेनलाई गर्नु गाली गर्नुभयो, यो त राजा विरोधी रहेछ भनेर।
ल अन्तिम।
अहिले चाहिँ अलिकति के गणतन्त्र दिवसको दिनमा सम्बोधन नगर्दा तपाईँहरूलाई के फाइदा र बेफाइदा त्यसमा केही छ र? उहाँले त आफ्नो काम गरिराख्नु भएको छ।
त्यो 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 गाली त गणतन्त्रवादीहरूले गरे होला नि, खै हामीले त गरेको थिएन। म त जेलमा थिएँ त्यो बेला, म चाहिँ हामी लगायत धेरै मान्छे जेलमा थियौँ हामी।
होइन, ज्ञानेन्द्र शाहलाई चित्कार्दाखेरि तपाईँहरूले गाली गर्नुभएको हो के महानगरको मेयर हुँदाखेरि
यहाँ सुन्नु न, महानगरको मेयर हुँदा यदि बालेन शाह चाहिँ शाह थिएनन् भने बालेन शाह चाहिँ मेयरै हुन्थेनन्। त्यो शाहको लिगेसी त्यति महत्त्वपूर्ण छ।
तपाईँहरू झुक्किनु भयो, कस्तो शाह भन्ने पनि झुक्किनु भयो तपाईँ,
हामी झुकिएन, जनताले यो मान्छेले चाहिँ सुन्नु न, यो मान्छेले चाहिँ अब चाहिँ राजाको शैलीमा काम गर्छ भनेर जिताएको हो।
कस्तो शाह भन्ने झुक्किनु भयो क्या।
कुरा बुझ्नुभयो?
सर यता सुन्नुहोस् है, तपाईँहरू चाहिँ सुन्नु, तपाईँहरू चाहिँ यो हुन्छ नि राजाको नाममा चाहिँ कति दिनजेल चाहिँ तपाईँहरू राजनीति गर्नुहुन्छ होइन?
यसो भए त राप्रपा आइहाल्थ्यो नि सर।
जस्तै तपाईँले भन्नुभयो नि अहिले सुन्नु,
यो शरीरमा रगत बाउन्जेल सुन, राजाको नाममा राजनीति होइन, यो देशमा राजाको खाँचो भएर हामी राज संस्थाको माग गरिरहेछौँ।
जस्तै जनता चाहिँ गणतन्त्रको विरुद्धमा छ भन्नुभयो नि होइन? जस्तै राप्रपाले त स्पष्ट रूपमा चाहिँ राजसंस्थाको चाहिँ एजेन्डा त बोकेर गएको थियो नि त, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले त स्पष्ट रूपमा भनेको छ हामी चाहिँ यो गणतन्त्रको पक्षमा, जस्तै बालेनले तराईमै गयो भने चाहिँ धर्मनिरपेक्षता सङ्घीयतालाई चाहिँ बलियो बनाउने हो भन्दा भन्दै नि जनताले यत्रो दुई तिहाईसम्मको मत दिएर पठायो नि त, तब अझ पनि चाहिँ जनताहरू चाहिँ राजसंस्थाकै पक्षमा छ भनेर कसरी भन्न सक्नुहुन्छ?
नेपाली जनताले सोच कहिले बदल्छन् भन्ने कुरा कसैलाई थाहा नै छैन, त्यो तपाईँलाई पनि थाहा छैन। कुरा बुझ्नुभयो नि? रासोपाको 182 सिट आउँछ तपाईँले कल्पना गर्नुभएको थियो? एमाले कङ्ग्रेस माओवादीको घमण्ड, हाम्रो स्थानीय सरकार छ, हाम्रो प्रदेश सरकार छ, हामी त जितिहाल्छौँ भने चुनावमा होम्ने होइन। सुन्नु, म तपाईँले के भन्नु खोजेँ भने चाहिँ जनताले कतिखेर आफ्नो सोच बदल्छन् र त्यो जनतामा रहेको बालेन शाहले पनि कतिखेर आफ्नो सोच बदल्छन्, त्यो उहाँको अधिकारको कुरा हो। अब उहाँलाई फेरि राजसंस्था ठिक लाग्यो, उहाँले स्वीकार्नुहुन्छ त। राजसंस्थाको लागि राप्रपा मात्रै चाहिएको होइन, राजा चाहिँ 3 करोड नेपाली जनतालाई चाहिएको हो। र तपाईँहरूले जहिले पनि राजसंस्थाको कुरामा राप्रपा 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 भन्नुहुन्छ। राप्रपाले एउटा चाहिँ कसैले गर्न सकेको काम राजसंस्था बोक्यो, त्यो सबैले बोक्नु मिल्छ। कुरा बुझ्नु नि?